नेपालमा 19 दिन भएको जनआन्दोलनले व्यवस्था पल्टाएको थियो, तर शिक्षकहरू 20 दिनदेखि सडकमा उत्रिँदा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले उनीहरूको कुरै सुन्न चाहिरहेका छैनन्। वार्तामा बोलाउने र ऐन बनिहाल्छ नि घर जानुस् भनेर हेपा शैलीको व्यवहार गर्ने बाहेक ओलीले अर्को काम गरेनन्। शिक्षकहरूको मागलाई प्रधानमन्त्रीले नै बेवास्ता गरेपछि दिक्क मानेकी शिक्षा मन्त्री विद्या भट्टराईले अन्तत सरकार नै छाडिदिएकी छिन्, अर्थात् मन्त्री पदबाट सोमबार राजीनामा दिएकी छिन्। पटक पटक आफूले लबिङ गर्दा शिक्षकको मागमा गम्भीर बन्न आग्रह गर्दा पनि प्रधानमन्त्रीले बेवास्ता गरेपछि आजित भएकी शिक्षा मन्त्रीले राजीनामा गरेकी छिन्। आफू कुर्सीमा बसेर पनि शिक्षकको माग सम्बोधन गर्न नसकेको भन्दै उनले नैतिकताका आधारमा राजीनामा गरेको उनी निकट नेताहरू बताउँछन्। एकातिर शैक्षिक संस्था ठप्प बनाएर शिक्षकहरू दबाब दिने, अर्कोतिर प्रधानमन्त्री त्यसलाई बेवास्ता गर्ने गर्दा चेपुवामा परेको महसुस गरेकी मन्त्री भट्टराईले दबाब थेग्न नसकेर राजीनामा गरेकी छिन्। झन्डै 54 वर्ष अघि अर्थात् 2028 सालमा ल्याएको त्यो पुरानो शिक्षा ऐन खारेज गर्दै नयाँ शिक्षा ऐन ल्याउनु पर्ने माग गर्दै 20 दिनदेखि शिक्षकहरू लगातार सडकमा प्रदर्शन गरिरहेका छन्। उनीहरू कि जितिन्छ कि बितिन्छ भन्दै घर नफर्किने अडान लिइरहेका छन्। दिनौं सडक नै ठप्प बनाएर यसरी प्रदर्शन गरिरहेका छन्।
ल हामीलाई यसो ठाउँ कता छ भनिदिनुहोस् न यसो बरु।
यहीँ उभिने हो नि झडक्क।
यतै हो।
यसरी शिक्षकहरूले आन्दोलन चर्काइरहँदा 20 दिनको बीचमा प्रधानमन्त्री ओलीले एकपटक वार्तामा बोलाए, तर माग सम्बोधन गर्न रुचि देखाएनन्। बरु पटक पटक उनीहरूलाई होच्याउने र गिज्याउने काम भने गरिरहे। सोमबार मात्रै पनि नेपाल प्रगतिशील प्राध्यापक संगठनको सम्मेलन उद्घाटन गर्दै ओलीले एउटा ऐन लिन यत्रा शिक्षक किन आएको भन्दै गिज्याए। 4-5 जना आएको भए भइहाल्थ्यो नि भन्दै आन्दोलनको अपमान गरे। त्यति मात्रै होइन, उनले यही कार्यक्रममा देशको ढुकुटीले धान्न नसक्ने भन्दै शिक्षकहरूको माग सम्बोधन गर्न नसक्ने जवाफ दिए। प्रधानमन्त्रीबाटै आन्दोलनलाई अपमान गर्ने हरकत भइरहेपछि दिक्क मानेकी शिक्षा मन्त्रीले अन्तत राजीनामा दिएकी छिन्। देशभरका शिक्षक सडकमा आएका बेला शिक्षा मन्त्रीले राजीनामा दिएपछि शिक्षक आन्दोलन सङ्गीन मोडमा पुगेको छ। अब झन कसरी माग सम्बोधन हुन्छ? शिक्षकहरूको माग कसले मन्त्री परिषद हुँदै संसदसम्म लगिदिन्छ? यो प्रश्नको जवाफ अनुत्तरित छ।
मैले शिक्षक साथीहरूलाई पनि भने, तपाईँहरू आन्दोलनमा किन आउनुभयो, आन्दोलनमा किन आउनु पर्यो? अहिले सबै कुराहरू सुन्ने, जायज र सम्भव कुराहरू पुरा गरिदिने सरकार छ। तपाईँहरू 2-3 जना बढीमा 5 जना आएर यो यो हाम्रो चाहिँ भनाइ छ, यो यो माग छ, यो यो कुरा परिस्थिति यस्तो छ, यो कुरा सम्भव छ, देशको अवस्थासँग यो मिल्दो छ, अवस्थाका विभिन्न पक्षसँग आर्थिक स्थितिसँग पनि मिल्दो छ, त्यसकारण यो सरकारले गरोस् भन्दा अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला भनेर डिहाइड्रेसन हुन्छ, सजिलो छैन। उहाँहरूले चर्का चर्का कुरा गरेर अब फर्किन गाह्रो छ, किन सरकारले नसक्ने कुरा त सक्दिनँ भनिहाल्छ, किन नसक्ने कुरा त के गर्ने, देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। त्यस कारण यो हुने कुरा त हामी यसै गरिदिइहाल्छौँ, त्यस कारण तपाईँहरू आइरहनु पर्ने थिएन, आइहाल्नुभयो। अब फर्किने बाटो खोज्नुहोस्, मिलाउनुहोस्।
जसले शिक्षकहरूको मर्मलाई नजिकबाट बुझिदिनु पर्ने हो, उसैले राजीनामा दिएपछि अब सरकारले शिक्षकहरूको माग कसरी सम्बोधन गर्छ, यो प्रश्न पेचिलो बनेको छ। शिक्षकहरू भने आफ्नो माग पूरा नभएसम्म सडक नछाड्ने चट्टानी अडान लिइरहेका छन्, दिनहुँ प्रदर्शन गरिरहेका छन्।
शैक्षिक माफियाहरू होसियार, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। शैक्षिक माफियाहरू होसियार।
तपाईँ यो आन्दोलनको विषयमा के भन्नुहुन्छ?
आन्दोलन हामी जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म हामी घर फर्किँदैनौँ। हामी यसपालि कफन बाँधेर आएको छौँ, कि त मरिन्छ कि त शिक्षा ऐन लगिन्छ। योभन्दा अगाडि पनि आन्दोलनमा थियौँ, तर बिचमा विभिन्न किसिमका परीक्षाहरू भइरहेको कारणले गर्दाखेरि हामी परीक्षालाई र शिक्षालाई मर्यादित होस् भनेर हामीले केही रोकेका हौँ। अहिले हामी सबै एसई पनि सकिएको छ, वार्षिक परीक्षा पनि सकिएको छ, सबै परीक्षा सकिएर फेरि हामी सडकमा उत्रेका छौँ। अब हामी छोड्दैनौँ, जबसम्म शिक्षा ऐन आउँदैन तबसम्म हामी छोड्दैनौँ।
त शून्य कि त 100। शून्यको सुविधा हामीलाई छैन, शून्य हामीलाई स्वीकार छैन। 100मा जाने हो, विद्यालय शिक्षा ऐन जारी गराएर जाने हो। अहिले पनि राजनीतिक दलहरू सिन्सियर हुने हो भने, सिरियस हुने हो भने, ठिक ढङ्गले काम गर्न चाहने हो भने आधाभन्दा बढी बुँदामा 163 मध्ये 100 भन्दा बढी बुँदामा उपसमितिमा सहमति भइसकेको छ। 163 दफाको छ यो विधेयक। उहाँले 2 दिन थप मेहनत गर्नुभयो भने उपसमितिले काम सक्छ। उपसमितिले सर्वसम्मतिमा काम सक्यो भने 2 दिनमा समितिको तर्फबाट काम टुङ्ग्याउँछु भनेर समितिको सभापतिले भन्नुभएको छ। अनि 11-12 गतेसम्म काम सकिने अझै पनि अवस्था छ। सकेर संसदमा उहाँहरूले दर्ता गरिदिनु भयो भने 12 गते त्यो दर्ता हुन सक्छ। सभामुखले अस्ति हामीसँग भेट्नुभयो, 12 गते अगाडि दर्ता गरिदिनु, सर्वसम्मतिमा दर्ता गरिदिनु भयो भने 13 गते म जारी गरिदिन सक्छु। अझ प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक बस्ने प्रबन्ध पनि रहेछ। त्यो गर्यो भने एकै दिनमा राष्ट्रिय सभामा जानु नपर्ने गरी पनि यो टुङ्गिन सक्दो रहेछ। यति धेरै प्रबन्ध र ठाउँहरू हुँदाहुँदै आफूले गर्ने काम केही नगर्ने अनि बाधा आयो भने त्यसमा रुने कराउने गरेर केही उपाय छैन। नेपाली शिक्षक कर्मचारी विद्यालय शिक्षा ऐन एउटा आकारमा नपुगिकन जारी हुने सुनिश्चिति नभइकन काठमाडौँबाट फर्केर जाँदैनन्। यो कुरा मैले यहाँ टुङ्गाएँ। जहाँसम्म परीक्षाको सवाल छ, विद्यार्थीप्रति अत्यन्त संवेदनशील कुरा हो। यो परीक्षामा हामी सामेल हुँदैनौँ भनेर निर्णय गरेर घोषणा गर्दै गर्दा नेपालमा सबभन्दा ज्यादा कोही दुखी भयो भने हामी शिक्षक कर्मचारी दुखी भयौँ। एससीको बेला पनि परीक्षा बहिष्कार गर्नुपर्छ भन्ने हामीलाई आएको थियो। होइन साथीहरू, हामीले जिम्मेवार हुनुपर्छ, हाम्रो जिम्मेवारी छ, हाम्रा विद्यार्थीप्रति हामीले यसो गर्न हुँदैन भनेर जसो तसो गरेर एससी परीक्षालाई हामीले सञ्चालन गर्यौँ। यद्यपि त्यतिखेर पनि हामी आन्दोलनमा थियौँ। हाम्रो आन्दोलन पार्टी कार्यालयहरूमा धरनाको रूपमा थियो, अनसनको रूपमा थियो। एससी पुरा भयो। एससी पुरा हुने साथ हामीले भन्यौँ 12को परीक्षामा तपाईँलाई बाधा हुन सक्छ, एकदम जिम्मेवार भएर काम गर्नुहोस् है भनेर मन्त्रीदेखि प्रधानमन्त्रीदेखि राज्यका सबै निकायलाई हामीले भन्यौँ। तर उहाँहरू आपत्ति नपरेसम्म, अप्ठ्यारो नपरेसम्म सुनवाई नगर्ने चरित्रको हुनुहुन्छ। उहाँहरूले सुन्नु भएन। अब अस्ति हामीले परीक्षा रोक्छौँ भनेनौँ। हामीले के भन्यौँ भने यो परीक्षामा प्रधान अध्यापक, शिक्षक र कर्मचारी सामेल हुँदैन, सहभागी हुँदैन, हामी सहभागी हुँदैनौँ। अब राष्ट्रिय परीक्षा बोर्डले कसरी गर्छ ऊ जान्दछ। तर सँगै म एउटा कुरा के भन्छु भने यो स्थिति अनन्तकाल जाने होइन। राज्यले ऐन सम्बन्धी विषयमा शिक्षक कर्मचारीको विश्वास जित्न र एउटा आकारमा ल्याएर प्रतिनिधि सभासम्म नपुर्याइकन उसलाई हामी धरै दिँदैनौँ।